शाहले एकीकरण गरेको मुलुक हो यो। हामीले कसैलाई पनि बायस गरेर भन्दा पनि सबै मिलेर एक आपसमा हातीमालो गरेर अगाडि बढ्नुपर्छ। तर चुनाव रोकेर भन्ने कुरामा चाहिँ यो लोकतन्त्रको सुन्दर पक्षलाई कसरी स्वीकार गर्नु सक्छ? मेरो मुख्य एजेन्डा भनेको सुशासनै हो। म सुशासन कायम गर्नुपर्छ, देशमा चाहिँ भ्रष्टाचार मुक्त हुनुपर्छ।
यस्तो यस्तो अनि पुङ पुङ गर्ने होइन, बालेनलाई जुन सटाएर हानेको, व्यङ्ग हानेको।
हजुर
नमस्कार, वाट्स ट्रेन्डिङमा स्वागत छ।
नमस्कार,
आज पनि हामी यो साताभरि के के ट्रेन्डिङमा रहे त्यो कुरा लिएर आइसकेका छौँ। म विश्वास खनाल।
म शिशिर पौडेल।
के छ शिशिरजी, आज मैले एउटा भिडियो चाहिँ भाइरल भएको देखिरहेको थिएँ।
हजुर
ए गरेछ, पुङ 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 गरेछ होइन, कसको तपाईँले बुझ्नुभयो?
हजुर यो त अब देशभरिको मान्छेलाई नै थाहा भइसक्यो होला। यो अब हाम्रो हर्क साम्पाङज्यूले झापामा अब अस्ति भर्खरै गएर हजुर आमसभामा
झापामा भएको आमसभामा चाहिँ अब उहाँले आफ्नो कुरा राख्नुभन्दा नि धेरै
बालेनजीको मात्रै कुरा गर्नेको पाइएको छ। यो टुङ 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 पनि उहाँले बालेनजीलाई नै लिएर कुरा गर्नुभएको हो।
अब त्यति मात्र हो र। अनि त्यसपछि अब उहाँको त्यो भिडियो, ओरिजिनल भिडियो त भाइरल भयो यो साता होइन, त्यही यस्तो यस्तो अनि पुङ पुङ गर्ने होइन, बालेनलाई जुन सटाएर हानेको, व्यङ्ग हानेको।
हजुर हजुर
त्यसपछि चाहिँ यहाँ ट्रोल, अब एउटा चाहिँ भिडियो उहाँले चाहिँ डिजे पुरै
हजुर एआई एउटा एआई भिडियो निस्केको छ हजुर, जुनमा चाहिँ पछाडि घन्टी लेखेको छ र उहाँले चाहिँ डिजेमा अब प्ले गर्दै हुनुहुन्छ म्युजिक र सबजना नाचिरहेको त्यस्तो चाहिँ एउटा आएको छ भिडियो।
हो एआई भिडियो, त्यो चाहिँ फेरि सामाजिक सञ्जालमा चाहिँ सोसल मिडियामा चाहिँ त्यो भिडियो पनि अहिले चाहिँ एकदम मजाले भाइरल भइरहेको छ।
हजुर हजुर
जस हर्क साम्पाङजी चाहिँ एउटा कन्टेन्ट बनिरहनु भएको छ है होइन, के के छ
हजुर हजुर उहाँको त अब दिनदिनै कन्टेन्ट आइरहन्छ, घन्टै पछि भनौँ न हो। त्यसमा अब म्याक्सिमम् त बालेनजीकै बारेमा हुन्छ। उहाँले अब बालेन र घन्टीकै बारेमा हजुर उहाँले चाहिँ अब आफ्नो भन्दा पनि त्यही त कसरी हुन्छ बालेनलाई अस्ति पनि हामीले यही नै कुरा गरे हो।
बालेन र घन्टीकै बारेमा अस्तिको साता पनि हामीले यस्तै कुरा गऱ्यौँ, तर आज अलिकति पोजिटिभ पनि गरौँ न।
हजुर हुन्छ हुन्छ
उहाँले चाहिँ एउटा पोजिटिभ के पनि गर्नुभएको छ भने दार्चुलामा एउटा नानी, सानी नानी चाहिँ तुइनमा यसरी हिँडिरहेको भिडियो, हिँडिरहेको को चाहिँ कुरा गर्नुभएको छ उहाँले, एउटा सोमा कुरा गर्नुभएको छ त्यो चाहिँ होइन।
हजुर हजुर
अब त्यो देखेर चाहिँ उहाँले चाहिँ यो चुनाव जितेपछि श्रमदानबाट त्यसलाई चाहिँ रिप्लेस गर्ने भन्नुभएको छ।
हजुर यो एकदम एकदम राम्रो कुरा हो।
यो कुरा राम्रो पनि हो होइन।
उहाँले चाहिँ अब मतदाताहरूले पत्याएर उहाँलाई जिताउनु भएछ भने त्यो चाहिँ अब सानो बालबालिकाहरूलाई सहजता आओस् भनेर यो चाहिँ गर्ने भन्नुभएको छ।
तर नेपालको चाहिँ बिजोग हेर्नुहोस् त, अब यत्रो वर्ष भयो गणतन्त्र आएको, 19-20 वर्ष भयो होइन, तर अहिलेसम्म नै त्यो दार्चुलामा तुइनमा बच्चा हिँड्न स्कुल जान बाध्य छैन।
हजुर हजुर बाध्य छन्। हजुर
शिशिरजी, अब अर्को के छ यो साता अलिकति अर्को पनि भाइरल भएको होला, तपाईँलाई के थाहा छ भने अलिकति भनौँ न।
हजुर हजुर अब यो अर्को कुरा एकदम भाइरल चाहिँ के भएको छ भने हाम्रो पूर्व राजा ज्ञानेन्द्र शाहज्यूले चाहिँ राष्ट्रिय सहमति नगरिकन चुनावमा जानु चाहिँ ठिक होइन।
ए अस्ति त्यो फागुन 7 गते प्रजातन्त्र दिवसको अघिल्लो दिन होइन, उहाँको त्यो भिडियो वक्तव्य आएको थियो होइन, त्यसमा मलाई पनि जहाँसम्म लाग्छ उहाँले चाहिँ पहिला राष्ट्रिय सहमति अनि मात्र निर्वाचन भनेर भन्नुभएको जस्तो लागेको छ।
हजुर अघिल्लो दिन। हजुर हजुर हजुर
के यो कुराले अलिकति यो सोसल मिडिया अहिले चाहिँ अलिकति तातेको छ के छ, के के कस्तो खालको कुराहरू भइरहेछ?
हजुर एकदम एकदम एकदमै तातेको छ र राजा ज्ञानेन्द्रको वक्तव्य आएसँगै हजुर पूर्व राजा ज्ञानेन्द्रको वक्तव्य आएसँगै रविजीले पनि आफ्नो सभामा ज्ञानेन्द्रजीलाई नै प्रश्न सोध्दै होइन अब के के खालको सहमति गर्नु पर्यो चुनावले हजुर निर्वाचन बिना हजुर हजुर
पूर्व राजा ज्ञानेन्द्र के निर्वाचन बिना निर्वाचन नै हो नि चाहिँ विकल्प, किन निर्वाचन नगर्ने टाइपले चाहिँ फेरि उहाँलाई नै अलिकति त्यो फायर ब्याक भएको जस्तो पनि देखिन्छ नि त्यो कुराले गर्दा।
हजुर हजुर ओ हजुर हजुर अनि यही कुराको बिचमा के पनि भयो भने विश्वासी रासोपाको समर्थकहरूले चाहिँ तुलसीपुर दाङमा रविजी र बालेनजीको स्वागतको गर्न पर्खिरहेको बेलामा हाम्रो स्वर्गीय राजा वीरेन्द्रको शालिगमाथि चढेर आफ्नो पार्टीको झन्डा हजुर एकदमै डिसरेस्पेक्ट गरेको जस्तो पनि भयो।
वीरेन्द्रको त्यो डिसरेस्पेक्ट होइन, त्यसरी गर्नु हुँदैन थियो राजा वीरेन्द्रको शालिगमा जस्तो लाग्छ।
हजुर त्यसले चाहिँ हजुर
र सोसल मिडियामा पनि सबैले चाहिँ अहिले कमेन्टमा एकदमै आलोचना होइन।
यो चाहिँ हजुर आलोचना चाहिँ गरिरहेछन्। हजुर हजुर राप्रपा पार्टीले पनि यो चाहिँ अब राजाको चाहिँ आलोचना नै गरेको हो भनेर आफ्नो पोखिरहेको छ आफ्नो निराशा।
तर अर्को कुरा चाहिँ अब के पनि भइरहेछ भने राजावादी समूहहरू भन्छु होइन, राजावादी समूहहरूले चाहिँ के अब राप्रपाले चाहिँ के निर्णय लिनेछ त, पहिला राष्ट्रिय सहमति अनि निर्वाचन के छ, उनीहरू त निर्वाचन होमिसके भन्ने कुराहरू पनि त्यहाँ चाहिँ अहिलेको सामाजिक सञ्जालमा चाहिँ एकदम यो कुराले चाहिँ एकदम चर्चा परिचर्चा चाहिँ भइरहेको छ।
हजुर हजुर अनि विश्वासी अहिले चाहिँ अब हाम्रो नेताहरू हुनुहुन्छ आफ्नो आफ्नो चुनावी क्षेत्रमा गएर चटकहरू देखाइरहनु भएको छ। अब कोही खेतमा गएर फार्मरहरूसँग अब खेती गर्न हेल्प गरेर हुन्छ कि।
तपाईँले सिधै नाम लिनु न, सूर्य थापाले गएर मकै भुट्ने होइन, अनि गाह्रो लगाउने गएर, नाच्ने, अहिले त डान्सै भाइरल भइरहेको छ पुरै।
हजुर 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 प्रचण्डजीको त मयुर डान्स एकदमै भाइरल गएको थियो। हजुर।
त्यसपछि ऋषि धमला अब उखु खेतमा गएर उखु काटिदिने, अनि उसको मुटु नै पुरै चेक गर्नुभएको छ।
हजुर, उखु काटिदिने, रोइदिने। हजुर
मतदाताको चाहिँ तपाईँको मुटु नै पुरै उहाँले चाहिँ डक्टरै बनेर।
हजुर। अब कोही दुखी मतदाता देख्यो भने सँगै अँगालो हालेर रोइदिने। हजुर
अनि अर्को कुरा त के छ भने उहाँको कपालको हेयरस्टाइल
हजुर हजुर, त्यो चाहिँ अब तेरे नामको सलमान खान भनेर एकदमै भाइरल भएको छ त्यो पनि।
जे होस् अहिले चाहिँ 3-4 जना जो हुनुहुन्छ होइन, एकदमै अब त्यसलाई के भन्ने, जो सामाजिक सञ्जालमा चाहिँ एकदमै उहाँहरूको यो भिडियो, उहाँहरूको जुन कला होइन एकदमै भाइरल भइरहेको छ।
हजुर एकदम। हजुर, यसले चाहिँ के पनि, हजुर, यसले चाहिँ के पनि देखाउँछ भने विश्वासी, अब भोट माग्ने बेलामा चाहिँ नेताले पनि अब के के नै गर्नु पर्दो रहेछ हेर्नु त अब।
पहिला पहिला चाहिँ भर्खर भर्खर चुनावी अभियान लाग्दाखेरि चाहिँ नुवाकोटमा रासोपाको एकजना उम्मेदवारले चाहिँ खुट्टै ढोक्न जानुभएको थियो होइन।
हजुर हजुर हजुर,
त्यसपछि अहिले अब सूर्य थापा भाइरल हुनुहुन्छ, त्यही चाहिँ प्रचण्ड
सूर्य थापाको त यहाँसम्म अब माला लगाइदिएर मुखै देखिँदैन, हजुर, आँखै देखिँदैन, त्यस्तोसम्म छ।
मालाई आँखै देख्नु भयो होइन। जस यो कुराले पनि सामाजिक सञ्जाल चाहिँ व्यापक अहिले चाहिँ तातेको छ।
हजुर,
यो कुरामा चाहिँ भिडियोहरू एकदमै भाइरल भएको छ।
भाइरल भएको छ। हजुर हजुर
अनि शिशिरजी, एउटा अनौठो अहिले चाहिँ सामाजिक सञ्जालमा एउटा फोटो भाइरल भएको छ, जुन चाहिँ कर्णालीमा रासोपाले जुन सभा गराएको थियो त्यसमा चाहिँ एकजना समर्थकले चाहिँ, जो एकदम अनौठो लाग्यो क्या त्यो फोटो चाहिँ, उहाँले के भन्नुभएको छ भने बालेन र यदि बालेन र रविले नजिते म बिहे नै गर्दिनँ रे।
हजुर हजुर हजुर। अब यस्तो अनौठो धारणाहरू त अब जताततैबाट आइरहेको छ विश्वासी होइन।
हो,
अब बिहे गर्छन् कि गर्दैनन् त हामीलाई थाहा छैन। अब उहाँले जित्ने नजित्नेमा अब चुनाव अब आउनै बाँकी छ।
चुनाव त अब पछिको कुरा, 21 गते पछि एकदम।
हजुर, 21 गते पछिको कुरा हो, त्यति बेलै थाहा होला। तर यही सभामा चाहिँ बालेनजीले एकदमै इन्ट्रेस्टिङ कुरा के गर्नुभएको थियो भने विश्वासी होइन, अब 20 वर्ष लगाएर बनाएको छ 1-2 वर्षमा बन्ने बाटोलाई, अब म जितेर आएँ भने चाहिँ त्यो बाटो नबनाउने मान्छेलाई रुखमा बाँधेर हुन्छ कि रोडमा सुताएर हुन्छ कि हजुर, जसरी पनि बाटो बन्नु पर्यो।
हो, एकदम। खोरमा जाकेर हुन्छ कि बाटो बन्नु पर्यो, 2 वर्षमा बन्ने बाटो कतिमा बन्नु पर्यो भने पनि भन्नुभएको छ उहाँले।
हजुर हजुर हजुर, 1.5 वर्षमै बनाइदिन्छु भन्नुभएको छ।
18 महिनै बन्ने हो कि 1.5 वर्षमै बन्नु पर्यो।
हजुर
अनि त्यसमाथि अर्को कुरा के पनि भन्नुभएको थियो भने त्यही बेलामा अब के छ भने चलन चाहिँ यहाँनिर त यो मेरो क्षेत्र होइन, मैले जितेको होइन भनेर काङ्ग्रेस एमाले भन्नुहुन्छ, तर हामीले हारेको ठाउँमा पनि त्यहाँ काङ्ग्रेस एमाले हिँड्ने चाहिँ हामी बाटो बनाइदिन्छौँ भनेर पनि त्यस्तो घोषणा गर्नुभएको छ है फेरि होइन।
हजुर हजुर, हजुर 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 हजुर। अनि विश्वासी, यही कुरालाई लिएर अस्ति भर्खरै गगन थापाज्यूले जुन चाहिँ सभा गर्नुभएको थियो, लाइभ प्रश्न सोध्ने र उत्तर दिने जुन थियो, त्यसमा गगन थापाले के भन्नुभयो भने यस्तो रुखमा बाँधेर खोरमा झोकेर यो सुताएर बाटो बन्दैन, त्यसको लागि राम्रो नीति नियम ल्याउनुपर्छ, कानुनमा चेन्जेस गर्नुपर्छ, संशोधन गर्नुपर्छ।
संशोधन गर्नुपर्छ, 41वटा कानुन त एकदम बनाउनु पर्छ, यसलाई चाहिँ संशोधन गर्नुपर्छ, अनि मात्रै चाहिँ छिटोभन्दा छिटो जुन रूपले हामीले विकास चाहिँ खोजेको छौँ त्यो पाउँछौँ भनेर उहाँले चाहिँ फेरि अलिकति तर्कपूर्ण तरिकाले पनि भन्नुभएको छ।
हो हजुर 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 हजुर, जुन चाहिँ ठिक पनि हो। अब त्यसरी रुखमा बाँधेर अरूलाई धम्काएर बाटो बना भनेर बन्ने पनि होइन नि त, पहिला एउटा राम्रो नियम कानुन त ल्याउनु पर्यो नि होइन।
अब सामाजिक सञ्जालमा चाहिँ सामाजिक सञ्जाल जो प्रयोगकर्ता हुनुहुन्छ, जो जनताहरू हुनुहुन्छ, उहाँहरूले छुट्याउने कुरा हो।
हजुर
अब कसको कुरा चाहिँ तपाईँहरूले पत्याउनुहुन्छ होइन, यो कुरा पनि जो सामाजिक सञ्जालमा चाहिँ भाइरलै।
हजुर, एकदमै भाइरलै भएको छ। हजुर। अनि विश्वासजी, हाम्रो जुन एकदमै पपुलर सोसल मिडिया इन्फ्लुएन्सर जो हुनुहुन्छ रतन कार्कीजी, उहाँ, हजुर, उहाँ चाहिँ चितवनको बासिन्दा, अहिले हालै हजुर चितवन बासिन्दा हो।
हजुर, ए चितवन बासिन्दा हो र उहाँ? ए ए ए
उहाँले चाहिँ अब जापानबाट आउनु भएको छ नेपाल चुनावमा भोटै हाल्नको लागि भनेर।
अँ
हजुर, अनि उहाँले अरूलाई पनि अब भोट हाल्नलाई नेपालमा आउनु, जो बाहिर हुनुहुन्छ उहाँलाई चाहिँ आउने आह्वान गर्नुभएको छ, के भन्नुहुन्छ?
जस उहाँ चाहिँ एकदमै भाइरलै हुनुहुन्छ सोसल मिडियामा।
हजुर
पहिला केपी ओली प्रधानमन्त्री हुँदा उहाँले एकदमै केपी ओलीजीको चाहिँ एकदमै खैरो खन्नुहुन्थ्यो होइन।
हजुर, हो,
उहाँ पनि जस भोटै दिनको लागि भनेर, यही चुनावकै लागि, फागुरेका चुनावकै लागि भनेर चाहिँ जापानदेखि नेपाल आउनु भएको छ है।
भोटै दिनको लागि। हजुर
उहाँ पनि यो कुरा पनि अहिले सामाजिक सञ्जालमा चाहिँ एकदमै भाइरल छ।
हजुर
त्यस्तै गरी उहाँ जस्तै धेरैजना पनि आइरहनु भएको छ नि होइन।
एकदम एकदम एकदम। अब अरू बेलाको चुनाव भएको भए बाहिर बसेको नेपालीहरू खासै आउने त्यस्तो चलन चाहिँ थिएन है।
मतलब
अब यो चुनाव चाहिँ एकदम स्पेसल छ भन्नुपर्छ विश्वासी।
सायद उहाँहरू जेन्जी भएर हो कि होइन, जेन्जी समूहको भएर नि होला, एउटा अर्कै एक्साइटमेन्ट पनि छ होइन।
हजुर, त्यो हुनसक्छ एकदम एकदम। हजुर
अब यो जेन्जी आन्दोलनपछि हो
छ, हजुर, नयाँलाई ल्याउँ भन्ने जुन छ अब माग धेरै मान्छेको, त्यसको लागि पनि अब एकदम हुनसक्छ।
जस रतन कार्कीजी जस्तै अरू पनि आउने क्रम चाहिँ जारी नै छ होइन, भोटै दिनको लागि भनेर।
हजुर, जारी नै छ। हजुर हजुर,
अनि शिशिरजी, तपाईँलाई थाहा छ सर्लाही 4मा चाहिँ हो अमरेशजी र गगन थापा मेन मुख्य प्रतिस्पर्धाका रूपमा हुनुहुन्छ।
जुन अमरेशजीको एरिया हो। हजुर, गगन थापाको।
अमरेशजीले चाहिँ के भन्नुभएछ भने गगन थापाजी चाहिँ 10,000 मतले चाहिँ पछाडि पर्नुहुनेछ।
हजुर, अब अमरेशजीले,
अब उहाँको के कुरा गर्नुहुन्छ? उहाँले चाहिँ एउटा दुईवटा कुरा अरू अरू थोरै बोल्नु भएको जस्तो लाग्छ।
हजुर हजुर, बोल्नु भएको छ। हजुर, अमरेशजीले चाहिँ यस्तो आफ्नो वक्तव्य राखिरहने गर्नुभएको छ। अब हप्तै पछि नयाँ नयाँ कुरा के के आउँछ दिइरहनुहुन्छ।
दिइराख्नुहुन्छ।
अस्ति नै त के नि भन्नुभएको थियो भने अब यो एरियामा गगन थापासँग म हारेँ भने अब देह नै त्याग गरिदिन्छु भन्नुभएको थियो।
तर अहिले त चेन्ज गर्नुभयो त उहाँले।
तर हिजो भर्खरै आफ्नो समर्थकहरूसँग हुँदाखेरि कसैले सोध्दै थियो, तपाईँले त यस्तो भन्नुभएको थियो नि भन्दा, कहिले भने मैले यहाँ सबैजनासँगै छन् सोध्नु, मैले भनेकै छैन।
मैले त उहाँले के भन्नु भने मैले त बालेन प्रधानमन्त्री भएन भने चाहिँ त्यस्तो भनेको, तर म हारेँ भने त्यस्तो गर्छु भनेर भनेको छैन भन्नुभयो।
हजुर हो छैन हजुर।
अब भोलिकै पक्का छैन, भिडियो क्लिप पनि भाइरल भएकै हो पहिला होइन,
अब त्यही त हजुर हजुर। अब यो एआई हो भन्न पनि सक्नुहुन्छ पछि, अब हामीले के पत्याउने होइन भन्नुहुन्छ कि, त्यही त।
पछि गएर भन्नुहुन्छ कि। अब यो कुराले पनि सामाजिक सञ्जाल चाहिँ एकदमै व्यापक रूपले तताएको छ, एकदम यसको पनि चर्चा भएको छ।
हजुर चर्चा एकदमै छ। विश्वासी, यो हप्ता चाहिँ अन्तर्वार्ता कसको लिनुभएको छ त?
मैले काठमाडौँ क्षेत्र नम्बर 3 का उम्मेदवार रासोपाका नेता राजु पाण्डेजीसँग चाहिँ मैले कुराकानी गरेको छु।
हजुर।
अब राम्रै कुराकानी भएको छ, उहाँको कुराकानी एकचोटि हेरौँ न त। स्वागत छ सर।
धन्यवाद।
कस्तो चल्दैछ तपाईँको घर दैलो कार्यक्रम?
एकदमै राम्रोसँग चलिरहेछ। जनताहरूसँग चाहिँ यो 3 नम्बर क्षेत्रको जनतासँग साक्षात्कार गर्न पाएको छु। उहाँहरूको भावना मैले बुझिरहेको छु र जनतामा एक किसिमको परिवर्तनको आशा उहाँले गर्नुभएको छ। अब परिवर्तन गर्नुपर्छ, यस्तो पाराले हुँदैन भन्ने उहाँहरूको भावना छ। र जनताले चुनेर पठाइसकेपछि जनप्रतिनिधि जसरी जनतासँग हुनुपर्ने हो त्यो नभएको चुनावको बेला मात्र आउने, अरू बेला नआउने भनेर व्यापक जनगुनासो छ। त्यो कुरा चाहिँ हामीले बुझ्न चाहिँ मनन गर्न जरुरी छ।
जस्तो जनताहरूको एक्सपेक्टेसन चाहिँ के हुँदो रहेछ सर? त अब जानुभयो होइन यो घर दैलो कार्यक्रममा, उनीहरूले चाहिँ के भन्दा रहेछ?
मुख्य कुरो त जनताको एक्सपेक्टेसन भनेको चाहिँ अब जुन बाचा गरिएको छ, हामीले चाहिँ 5 वर्षको लागि चुनेर पठाउँदाखेरि जुन किसिमको बाचा गरिएको छ त्यो घोषणापत्रमा मात्रै सीमित भयो, चुनावको लागि देखाउने मात्रै कुरा भयो। नम्बर एक कुरा। नम्बर दुई कुराहरू चाहिँ जनतासँग टच हुनुपर्छ। हाम्रो हरेक समस्या हुन सक्छन्, त्यो बेलामा चाहिँ हामीसँग टच हुनुपर्छ भन्ने मुख्य कुरा नै ती नै रहे।
जस्तो हजुरले यो 3 नम्बर क्षेत्रमा हिँड्दै गर्दा र पहिले पनि अध्ययन गर्नुभएको थियो होला, खास ठुलो समस्या चाहिँ के देख्नुभयो, के रहेछ यहाँ?
दुईवटा कुरा छ यहाँ। यहाँनिर चाहिँ भित्र सहरी इलाकामा अर्बन म्यानेजमेन्ट सम्बन्धी समस्या छ, सडकहरूकै कुरा दुरावस्था छ र सडक चाहिँ त्यो जुन यो खोल्सा भयो, खोलाको क्रसिङ ब्रिजहरूको हालत बेहालत छ यहाँ, त्यो बनाउनु पर्ने छ। र अर्को कुरो तपाईँको हेर्नुहोस्, अर्बन एरियातिर चाहिँ अब पहिले बनिसकेको अब प्लटिङ गरेर बनाएको चाहिँ प्लटिङहरूमा चाहिँ घर बनिएको छ, भित्री बाटाहरू एकदमै साँघुरा छन्। ती बाटाहरूमा चाहिँ भोलि कुनै विपदजन्य घटना घट्यो भनेदेखि त्यसको चाहिँ रेस्क्यु अपरेसन गर्नलाई चाहिँ एकदम प्लानै गर्नुपर्छ। हाइड्रा जुन जस्तै आगलागी जन्य घटना घट्दाखेरि के गर्ने त, दमकल जाँदैन, त्यसको तयारी गर्नुपर्ने अवस्था छ। त्यस्तै अर्को कुरो अहिले बढी नै देखेको चाहिँ बिजुलीका पोलहरूको समस्या हेर्नुहोस्, कस्तो अस्तव्यस्त अवस्थामा छ बिजुलीका पोलहरू। त्यो चाहिँ सम्बन्धित निकायले विद्युत प्राधिकरणले चाहिँ कहाँ कहाँ चाहिँ म्यानेज गर्नुपर्ने अर्बन म्यानेजमेन्ट सम्बन्धी राम्रोसँग हेरेर गरेकै देखिन्न, हचुवाको भरमा गरेको देखिन्छ। अनि अर्को कुरो बाहिरी एरिया भनेको जस्तै मैले देखेको यो गोकर्णेश्वर नगरपालिकाको 1 नम्बर वडा जहाँ ओख्रेनी मूलखर्क छ, त्यस्तै यो कागेश्वरी मनोहराको वडा नम्बर 1 को तारके यो तारेभी साइडको त्यो माथिको साइडमा चाहिँ त्यो दुर्गम जस्तो लाग्छ, त्यहाँ बाटाहरू नै छैन।
ए
पहिला चाहिँ कति वर्ष अगाडि जनताले आफै खनेका बाटाहरू छन्, त्यस्तो राम्रो ठाउँ छ त्यो चाहिँ त्यहाँ भने ओझेलमा परेको छ। त्यहाँ चाहिँ हामीले चाहिँ होमस्टेका कुराहरू ल्याउन सक्छौँ। त्यहाँ बेरोजगारीको समस्या छ, त्यहाँका मानिसहरू तलपट्टि बस्छ, सहरी इलाकामा बस्नुहुन्छ, गाउँमा बुढापाकाहरू बस्नुहुन्छ। त्यहाँ चाहिँ अलिकति हामीले केही प्लानहरू लिएर आयो र बाटोको स्तर उन्नति गरिदिनु भनेदेखि सम्भावना धेरै छ। आन्तरिक पर्यटकको पनि समस्या छ र अर्बन एरियामा चाहिँ व्यवस्थापन गर्नुपर्ने जरुरी छ। त्यसको लागि चाहिँ जनताको चाहिँ नागरिक सुनवाई कार्यक्रम राखेर जनताले के चाहनुहुन्छ, विकासका मोडल चाहिँ जनप्रिय हुनुपर्छ जस्तो लाग्छ।
एकदम
जनताले एक्सेप्ट गर्ने खालको चाहिँ मात्रै दिएको विकास हुन्छ। त्यही कारण जनताको राय बुझेर खानेपानीकै त्यस्तै समस्या छ यहाँनिर, कतिपय ठाउँ खानेपानी छैन। अब सुन्दरी जल भनेको त यो ठाउँ भनेको पानीको मुहान हो, हामी स्वयंमै सुन्दरी जलको पानी खाएर हुर्किया मान्छे।
एकदम।
त्यस कारण यो बाचा गरेको 5 वर्ष 10 वर्ष 15 वर्ष भइसक्यो पानी आएन भन्नुभएको छ। पानी भनेको त नभई नहुने चिज हो नि, त्यस्तो कुरामा त हेर्ने कुरै छैन। अहिले गरौँला, भोलि गरौँला, पर्सि गरौँला भन्ने विषय तत्काल गर्नुपर्ने कुरा हो। त्यो कुरा मैले सबै टिपोट गरेको छु। त्यो टिपोटको आधारमा जनताको बेसिक आधारभूत कुराहरूको चाहिँ हामीले तत्कालै काम गर्नुपर्ने देखिन्छ।
जस्तो नि सर, अब यदि सरले जितेर जानुभयो होइन यो क्षेत्रबाट, जस्तो पहिला पहिलाको सांसदहरू अरू ठाउँको यो क्षेत्रको नभए नि जितेर गएपछि चाहिँ कोही कोही सांसदले चाहिँ यस्तो बाचा गर्ने गरेका छन् कि, जस्तो महिनाको एकचोटि म यो क्षेत्रमा आउँछु होइन, या यो काम चाहिँ म गर्छु, तपाईँको त्यस्तो केही छ? यदि जितेर जानुभयो भने के छ हजुर?
होइन, मैले मेरो चाहिँ घोषणापत्र आन्तरिक रूपमा चाहिँ यो 3 नम्बर क्षेत्रमा जुन किसिमको मैले लेखेको छु, तपाईँले घोषणापत्र लिएर जानु होला, त्यहाँ मैले बाचा गरेकोहरू पुर्याउँछु। मैले म काम गर्न चाहन्छु। हामी चाहिँ चुनावको लागि जनताको लागि ए बाजागाजा सहित त्यो ढाइँ ढाइँ ढुइढुइ टाइँ टाइँ टुइटुई भन्दा नि जनताको घर दैलो हिँडिरहेको देख्नु भएको छ। हामीलाई चाहिँ अर्बन म्यानेजमेन्ट सम्बन्धी के अनुभव पनि छ, कस्तो हुनुपर्छ अर्बन एरिया भनेको, सहरी इलाका कस्तो हुनुपर्छ र ग्रामीण इलाका कस्तो हुनुपर्छ। त्यसैले हामीले यहाँको ग्रामीण इलाकालाई विशेष प्राथमिकता दिन्छौँ। त्यो प्राथमिकता सँगै अर्बन म्यानेजमेन्ट सम्बन्धी काम गर्नुपर्छ। खासै त्यस्तो जनताको त्यस्तो हाई एक्सपेक्टेसन पनि छैन, सामान्य पनि कुरा नगरिदिएको जनतासँग सम्पर्कमा छैन छैन।
सानोतिनो अब जस्तो खाल्डो हुन्छ, धुलो हुन्छ, सडक पेटी हुन्छ, यस्तो यस्तो कुरा मात्र ध्यान दिने जनताहरू धेरै
तपाईँ हेर्नुहोस् न, कतिपय ठाउँ पेटी नै छैन कि, सडक त्यहीँबाट मान्छे हिँड्नु भएको छ, त्यहीँबाट गाडी चढिरहेको छ।
हो।
त्यो सडकको प्लान गर्दाखेरि 3 मिटर 3 मिटर सानो भयो भने केही फरक पर्दैन कि, त्यसलाई पैदल यात्रु मैत्री बनाउनुपर्छ।
एकदम।
त्यो कुरा चाहिँ मैले एकदम अक्षरशः लागन गर्नेवाला छु। अर्बन एरियामा प्लान वेमा चाहिँ काम गर्ने, हामी प्लान वेमा काम गर्न चाहन्छौँ।
भनेपछि सरले चाहिँ अब ठुलो ठुलो आशा देखाउनुभन्दा पनि जनताको सानो सानो कुरामै ध्यान दिएर
पक्कै नै, पक्कै नै,
जाने कुरा गर्नुभयो होइन।
हजुर पक्कै नै।
अनि यो क्षेत्रमा अब सरले कतिको कम्पिटिसन चाहिँ महसुस गर्नुभएको छ?
होइन, मैले कम्पिटिसन हेर्नुहोस् को जित्छ को हार्छ, म के भन्दाखेरि म आफ्नै तरिकाले लागिरहेको छु। हेर्नुहोस्, हिजो पनि म आफ्नै तरिकाले काम गर्ने मान्छे, विभिन्न घटना परिघटना तपाईँले महानगरमा पनि देख्नुहुन्थ्यो, तर म आफ्नो काममा लगातार लागिरहेको थिएँ। त्यस कारण जनताले चाहिँ परिवर्तन खोज्नुभएको छ। त्यो परिवर्तनको विकल्प भनेको अहिले राष्ट्रिय स्वतन्त्र पार्टी नै हो। राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत दिनुपर्छ र कुनै पार्टीलाई एउटा दुईवटा पाँचवटा 20वटा, हिजो राष्ट्रिय स्वतन्त्र पार्टीले 21 सिट ल्याएर केही गर्न नसकेको अवस्था हो नि त, होइन? राष्ट्रिय स्वतन्त्र पार्टीले अघिल्लो इलेक्सनमा 21 सिट ल्याएर गर्न नसकेको अवस्थामा चाहिँ अब त्यस्तो होइन कि जनताले पनि एकचोटि विश्वास गर्नुपर्छ, एकपल्टको लागि विश्वास गर्नुपर्छ र विश्वास गरेका कुराहरू पुरा भएन भनेदेखि अथवा घोषणापत्रमा भनेको कुरो पुरा भएन भने अर्कोचोटि नैतिक रूपले भोट माग्ने अधिकार हुँदैन। हामी त्यसरी नै डिक्लेरेसन गरेका छौँ। त्यस कारणले हामी राष्ट्रिय स्वतन्त्र पार्टी नै नयाँ विकल्प हो। त्यसलाई चाहिँ व्यक्तिगत हिसाबले कोही महत्त्वाकाङ्क्षी बोकेर चाहिँ म यो बन्छु त्यो बन्छु भनेर हिँडिरहेको अवस्थामा जनताले कसरी मूल्याङ्कन गर्ने जनताको विषय हो, म त के कमेन्ट गर्न चाहन्न। तर हामी चाहिँ हामीले काम गरेर देखाउनुपर्छ भन्ने कुरा हामीलाई एक किसिमको हामी मानसिक रूपले तयार भएको छौँ। त्यसको लागि चाहिँ सबै आम जनतालाई चाहिँ कुनै भ्रममा नपरिकन यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारहरूलाई घन्टी चिन्ह मतदान गर्न अनुरोध गर्न चाहन्छु।
जस्तो हजुरले एउटा एक्सपेक्टेसन गर्नुभयो होला नि, मैले चाहिँ यति मतान्तरले जित्छु भन्ने, त्यस्तो केही छ?
मैले अहिले यो बेला भएको छैन, यो बेला भएको छैन, केही समयपछि म भनौँला, उपयुक्त समयमा आएपछि म भन्छु।
अनि जस्तो यो चाहिँ पार्टीको निर्णय थियो कि हजुरले नै यो क्षेत्र रोज्नुभयो, किन, के छ यो 3 नम्बर क्षेत्र?
यस्तो एउटा कुरा के छ भनेदेखि हाम्रो पार्टीले पनि टिकट दिँदाखेरि धेरै कुराहरू विचार पुर्याएको छ। यो क्षेत्र चाहिँ काठमाडौँ क्षेत्र नम्बर 3 चाहिँ स्वयं काठमाडौँ महानगरपालिकासँग जोडिएको क्षेत्र हो। यो हामीले काठमाडौँ महानगरपालिकाको वडा नम्बर 6 मैले काम गरेको ठाउँ हो। यहाँ मैले सहरी सुव्यवस्था कायम गरेको ठाउँ हो नि त। सहरी सुव्यवस्था काम गरेको ठाउँमा र सहरै जोडिएको छ नि त्यहाँ गोकर्णेश्वर नगरपालिका, कागेश्वर चाहिँ मनोहरा भनेपछि त्यो पनि त्यो मोडल म लैजान्छु, कागेश्वरीमा लान्छु, त्यसपछि गोकर्णेश्वरमा लैजान्छु। त्यो अर्बन म्यानेजमेन्टको सहरी सुव्यवस्थाको हामीलाई अनुभव छ, त्यो भयो। अनि अर्को कुरो अलिकति नयाँ अनुभव भनेको चाहिँ म अब यो ग्रामीण एरिया जस्तै देखिने नगरपालिका भयो भने मैले अघि नै भनेको ओख्रेनी लगायत मुलुकहरूको त्यो पर्यटकीय आन्तरिक पर्यटनमा एकदमै काम गर्न सकिने ठाउँ हो। त्यो पनि मलाई एकदम राम्रो लाग्ने विषय हो। त्यस कारणले यो क्षेत्र मैले पार्टीको निर्णय पनि हो र मेरो चाहना पनि हो।
तपाईँलाई चाहिँ अब जनताले भोट किन दिने अलिकति?
पक्कै नै यो सङ्घीय संसदको टिकट लिएर चुनावमा आइराख्दाखेरि मैले पहिलेदेखि भनेको छु, देशमा चाहिँ धेरै ठुला ठुला कुरा गरिन्छ त यहाँ होइन, देशमा सबभन्दा पहिले सुशासन चाहिन्छ। सुशासन नभएर नै देश चाहिँ अस्तव्यस्त भएको हो। सुशासन हरेक नागरिकले चाहिँ जनताले चाहिँ सरकार अभिभावकको रूपमा चाहिँ हुनुपर्छ भन्ने हो। यस देशमा सुशासन नभएर यो भ्रष्टाचारका कुरा उठ्छन्, विकास निर्माणका अधुरा कुरा उठ्छन्, विकास निर्माण चाहिँ गतिलो नभएको कुरा गर्छन्, शिक्षामा त्यही तल्लो वर्गको पहुँच नभएको, स्वास्थ्यमा चाहिँ उपचार गर्न नसक्ने वर्गले उपचार गर्न मर्न पर्ने अवस्था रहेको, रोजगारीको कुरा गर्दाखेरि रोजगारी स्थानीय स्तरमै रोजगारी सिर्जना गर्न सकिन्छ। हामीले महानगरपालिकामा सिप मेलाहरू आयोजना गऱ्यौँ, तर विभिन्न के उद्योगहरूसँग जोडेर। देशमा हाम्रो जनशक्तिहरू चाहिँ विभिन्न मुलुकमा, खाडी मुलुकमा गएर जुन जसरी परिवारको बिछोडको वेदना सहेर काम गर्नु भएको छ, त्यो अन्त्य हुनुपर्छ। हामीले यहीँ हाम्रा भएका रिसोर्सेसहरूलाई चाहिँ मोबिलाइज गर्नु पऱ्यो, आत्मनिर्भरको लागि अगाडि बढ्नु पऱ्यो। हामी के के देशमा उत्पादन हुनसक्छ त्यो उत्पादनलाई जोड दिनु पऱ्यो। हाम्रो चाहिँ उत्पादनसँग जोडिसकेपछि हुन्छ। हामीले हरेक कुराहरू परनिर्भरता भयो, कसैले भनेकै छैन। अनि ओपन मार्केटमा चाहिँ खुला बजारमा चाहिँ होइन भनिन्छ, तर हामी आत्मनिर्भरताको कुरा गर्दाखेरि चाहिँ आत्मनिर्भर हुन सक्ने उत्पादन हामीले राष्ट्रिय उत्पादनमा महत्त्व दियौँ नि त, त्यो कुरा काम गर्न सकिन्छ। त्यसैले मेरो मुख्य एजेन्डा भनेको चाहिँ सुशासन नै हो। म सुशासन कायम गर्नुपर्छ, देशमा चाहिँ भ्रष्टाचार मुक्त हुनुपर्छ भन्ने मेरो कुरा हुन्छ। त्यसपछि अरू कुराहरू मैले रोजगारीको कुराहरूमा हाम्रो कुराहरू छ, स्वास्थ्य, शिक्षा, यी यावत कुराहरूमा चाहिँ को लागि चाहिँ हामीसँग प्लान पनि छ र हामी काम गर्न सक्छौँ र देखाउन चाहन्छौँ भन्ने।
पार्टीको घोषणापत्रमा चाहिँ पर क्यापिटल इन्कम $3000 पुर्याउने भन्ने छ, के यो कसरी पुग्छ?
होइन, पर नेपालीको चाहिँ यही त कुरा, पर क्यापिटल इन्कम 3000 पुर्याउने भनेर भनेको अवस्थामा यसको लागि स्वदेशी उत्पादन नै हो। हेर्नुहोस्, स्वदेशी उत्पादनका कुराहरू हुन्छन्, हामीले रोजगारीकै कुराहरू हुन्छन्, होइन, आत्मनिर्भरताकै कुराहरू छन्। यो सबैसँग जोड्दाखेरि चाहिँ मान्छेको आय स्तर बढाउनु पनि त, मान्छेलाई चाहिँ मान्छेको आय स्तर बढिसकेपछि नै पर क्यापिटल इन्कम हुने। यसको लागि चाहिँ हामीले, मलाई के लाग्छ भनेदेखि अब आउने बजेटमा नै जेठ 15 गते जुन बजेट आउँछ त्यो बजेटबाट नै व्यवस्था गर्नुपर्छ, त्यो बजेटबाट नै प्लान गर्नुपर्छ। हामीले पिछडिएका वर्ग हेर्नु पऱ्यो। अहिले पिछडिएका वर्ग, मध्यमवर्गीय, त्यसपछि उच्च मध्यमवर्गीय, होइन, अनि त्यसपछि अलिकति माथिल्लो क्लासको वर्ग, त्यो समायोजन गर्नुपर्छ। कोही चाहिँ माथिल्लो वर्गका चाहिँ धनीमानी वर्ग चाहिँ धनीमानी हुँदै जाने र पछाडिको तल्लो वर्ग चाहिँ पछाडि हुँदै जाने र सामान्य उपचार पनि गर्न सक्ने अवस्था छ। त्यस कारण यसलाई चाहिँ राज्यले चाहिँ राम्रो किसिमको चाहिँ पोलिसी लिएर आएर तपाईँको बजेटको चाहिँ राम्रोसँग चाहिँ यो व्यवस्था गरेर नै अगाडि बढ्न सकिन्छ भन्ने मलाई लाग्छ।
फागुन 7 गतेभन्दा एक दिन अगाडि होला, फागुन 6 गते पूर्व राजा ज्ञानेन्द्रको चाहिँ वक्तव्य आएको थियो होइन। यसलाई चाहिँ तपाईँको धारणा के हो? उहाँले चाहिँ पहिला चाहिँ सहमति गरौँ अनि बल्ल चुनाव भन्नुभएको छ होइन,
कस्तो वक्तव्य यस्तो अब यस्तो मलाई चाहिँ के लाग्छ भनेदेखि राष्ट्रिय चुनाव त एकदमै असम्भावित कुरा हो, होइन, लोकतन्त्रको सुन्दर पक्ष नै इलेक्सन हो।
राष्ट्रिय सहमति गरौँ, अपरिहार्य नै भयो होइन।
राष्ट्रिय सहमति गर्ने कुरा राम्रो हो, चुनावको विकल्प त छैन। तर राष्ट्रिय सहमति कसैले पनि तपाईँको बायसको राजनीति गर्नु हुँदैन, होइन। यो देश सबै मिलेर बनाउनुपर्छ। यो देश सबै मिलेर बनाएको, जसले जे भने पनि मलाई के पृथ्वीनारायण शाहले एकीकरण गरेको मुलुक हो यो। हामीले कसैलाई पनि बायस गरेर भन्दा पनि सबै मिलेर एक आपसमा हातीमालो गरेर अगाडि बढ्नुपर्छ। तर चुनाव रोकेर भन्ने कुरामा चाहिँ यो लोकतन्त्रको सुन्दर पक्षलाई कसरी स्वीकार गर्न सकिन्छ?
अनि यो चुनावभन्दा अगाडि सम्भव छ त कसरी?
यो त हेर्नुहोस्, चुनावभन्दा अगाडि चुनाव रोकेर सहमति भन्दा पनि सहमति त गर्दै जाउँ न। इलेक्सन त जनताले भोट हाल्ने कुरा हो नि त। जनताले भोट हाल्ने कुरामा त कहाँ कसलाई चोइस गर्ने भन्ने जनताको विषय रह्यो। जनताको विषय चाहिँ जनतामै छोडिदिनुपर्छ, जनताको राइट्स हो त्यो। जनताको अधिकारलाई हामीले चाहिँ सबलीकरण गर्नुपर्छ। त्यस कारण जनताको अधिकारलाई चाहिँ कुण्ठित पारिनु हुँदैन भन्ने मलाई लाग्छ।
जनताको लागि के भन्न चाहनुहुन्छ भने?
म सम्पूर्ण नेपाली जनतालाई चाहिँ भन्न चाहन्छु, साथसाथै मेरो तीन नम्बर क्षेत्रको मतदातालाई पनि भन्न चाहन्छु, हामीलाई विश्वास गर्नुहोला, हामी काम गरेर देखाउँछौँ। हामीले हजुरको घर दैलोमा आइरहेको छौँ, घर दैलोमा यो 21 गतेसम्म आइपुगेन भने त्यसपछि पनि आउँछौँ, हामी आउने प्रयत्न गर्छौँ र परिवर्तन आवश्यक छ। परिवर्तन ब्यालेटबाटै हुन्छ। यो 5 वर्षमा तपाईँहरू सर्वशक्तिमान जनता नै हो। 5 वर्षलाई चुन्ने प्रतिनिधिहरू, काम गरेका अनुभवी देशप्रेमी र देशमा सुशासन कायम गर्न सक्ने तपाईँले देखेको र मेरो महानगरमा मैले काम गरेको तपाईँलाई कस्तो लाग्छ, त्यसको आधारमा विश्वास गरेर मतदान घन्टी चिन्ह मतदान गर्न अनुरोध गर्न चाहन्छु।
हुन्छ सर, तपाईँलाई धेरै धेरै शुभकामना। कार्यक्रममा समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्।
विश्वासी, अन्तर्वार्ता त एकदमै रमाइलो लाग्यो है मलाई, तर हाम्रो अरू बेलाको जस्तो अन्तर्वार्ता हाम्रो स्टुडियोमा त थिएन, यो कहाँ गएर लिनुभयो?
उहाँलाई भ्याइ नभ्याइ रहेछ, उहाँ घर दैलो कार्यक्रम गर्दै हुनुहुन्थ्यो अनि बौद्धको सिमलटार एरियामा उहाँले बोलाउनु भएको थियो, त्यहाँ गएर मैले लिएको।
हजुर हजुर हजुर
जस कस्तो राम्रो भयो नि होइन।
हजुर हजुर, एकदमै राम्रो, सुन्दाखेरि रमाइलो भयो इन्टरभ्यू।
अब हामी करिब करिब अन्त्यतिर आइसकेका छौँ।
हजुर
अन्त्यमा चाहिँ अब यसपालि जुन नेपालले वर्ल्ड कप खेल्यो नि, T20 वर्ल्ड कपमा हाम्रो स्कटल्यान्डलाई चाहिँ पराजित गर्यो।
हजुर हजुर पराजित गरेको छ। हजुर
अब एउटा फोटो चाहिँ मलाई त्यहाँ एकदमै एकदम ध्यानमा आउँछ, त्यो भिडियोहरू मैले त्यो लाइभ हेर्दाखेरि पनि र अरूहरूले सेयर गरेर, बालेनले पनि सेयर गरेको थियो, जुन सोमपाल कामीको चाहिँ ध्यान मुद्रा के भन्नु छ अब यो अलिकति यसलाई चाहिँ सामाजिक सञ्जालमा चाहिँ अलिकति यसले पनि चाहिँ अलिकति तताइरहेको थियो।
हजुर हजुर यो चाहिँ अब हजुर यो चाहिँ एकदमै यो फोटो चाहिँ एकदमै भाइरल नै भएको छ। उहाँले चाहिँ अब त्यो ध्यान मुद्रा गरेको जुन बुद्धको एउटा निशानी पनि भनिन्छ, त्यसले गर्दा वर्ल्ड फेमसै भयो भनौँ न।
उहाँले यस्तो गरेर होइन।
यो फोटो जताततै चर्चा छ। सोमपाल कामीले 3 विकेट लिएर यो म्याचमा चाहिँ राम्रै प्रदर्शनी देखाउनु भयो। तर सोमपाल हजुर हजुर एकदम सोमपाल कामीको साथसाथै दिपेन्द्र ऐरीले पनि हाफ सेन्चुरी हानेर पछिल्लो म्याचमा पनि हाफ सेन्चुरी हान्नुभएको थियो।
अनि ऐरीको प्रदर्शन कस्तो भयो सोमपालजीको त यो भयो होइन?
सो यो back to back half century हानेर आफ्नो चाहिँ नाम जे होस् विश्व स्टेजमा अब आफ्नो नाम राख्नुभयो भन्छु म चाहिँ।
तर चाहिँ त्यो खेल हेरिराख्दाखेरि यति रोमाञ्चित भयो नि म, अब उसको चाहिँ पालो आउनु साथ उसले चाहिँ छक्कै छक्का मात्र हानिरहेको थियो कि होइन?
हजुर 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 हजुर। अनि दिपेन्द्र सिंह ऐरीको पर्फर्मेन्स हेरेर चाहिँ आइपिएलको लेजेन्ड्री प्लेयरहरूले पनि दिपेन्द्र सिंह ऐरी जस्तो प्लेयरले चाहिँ आइपिएलमा खेल्न पाउने चान्स एउटा चाहिँ पाउनुपर्छ है भनेर चाहिँ सबजनाको धारणा छ। अब हेरौँ पछिको आउने आइपिएलमा पाउँछन् पनि कि।
जे होस्, नेपाली क्रिकेट टोलीलाई चाहिँ हामीले चाहिँ स्याल्युट दिनैपर्छ होइन?
हजुर दिनैपर्छ। हजुर।
ल, अब यो सँगै साताभरको ट्रेनिङको कुरा गरिहाल्यौँ। अब आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।